सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to our hope सबैजना सन्चै हुनुहुन्छ होला।
New vlog. हामी पनि एकदम सन्चै आरामै छौँ।
अनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो न्यू डे
न्यू भ्लगमा, सरी
भगवाउ चाहिँ भगवाउ कि। अनि राइट now आज चाहिँ दिउँसो कति बजिसक्यो?
त्यो त गुवाकै रहेछ नि।
दिउँसो कति बजिसक्यो? अनि let's see आज चाहिँ हामी कहाँ जाँदैछौँ? ससुराली बोके के अरे ऊ बोकेर हामी चाहिँ कहाँ जाँदैछौँ? बबी बेबी बेबी भने हो।
म चाहिँ अहिले बुहारी, म चाहिँ अहिले वासरुम जाँदैछु, तपाईँहरू चाहिँ
ए ल, राइट now अहिले चाहिँ हामी जाँदैछौँ भिलेज, गाउँ जाँदैछौँ। अनि त्यहाँ सानोतिनो पूजाहरू छ, वैशाख पूर्णिमाको पूजाहरू, अनि त्यसको लागि चाहिँ हामी गाउँ जाँदैछौँ। खै फेरि आयो, खै के के किन्ने दाइले?
स्या।
50 रुपियाँ किन्ने चाहिँ
अनि त्यतिकै हातमा लिएर जान्छस्
ल मेरो भाग।
हेर त, 50 रुपियाँ मात्रै दिएर डल्ले थालेले त है। जा त तल गएर बस। ल अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ। ल कालीबुढी राम्ररी बस्नु होला है। सुन्दै सुन्दिनँ नि फेरि।
के? बाई बाई, भोलि पर्सि आइज है, नराम्रो त लागेन।
यसलाई त खुसी भयो नि।
आज त हो मम्मीको काख पाउने भयो आज त।
कतिखेर देखाम भयो
खै त्यसले त मलाई बाई बाई भन्दैन त अनि।
जा जा जा, तल गएर बस, तिनजना हुन्छ क्या सायद।
ल राम्ररी बस्नु होला, हामी पर्सि आउँछौँ है।
ल लाउन।
सामान लिएर आइ, सामान
ल
छैन होला, भर्खरै चलाएर।
ल राम्ररी बस्नु, गयौँ। ल ल काममा जानु राम्ररी, हामी गयौँ। ल हामी गयौँ, बाई बाई। ल अब हामी चाहिँ निक्लेको हो नि त।
मम्मी हाल्नु बिर्स्यो।
बाउलाई नि कपडा हाल्यो नि सबै होइन।
एक एक जग्गा त
ए गाउँ जाँदाखेरि चाहिँ त्यस्तो बोतल हाल्छु नि, अनि झ्याउ लाग्छ कि मलाई, त्यही भएर। सो ल अब चाहिँ हामी कति बेला पुगिने थाहा छैन, दिउँसोको 2-3 कति बजिसक्यो। अनि ल बाई सबैजनालाई। तिमीसँग खुल्ला पैसा है
छैन।
कसम छ, अघि लिएर आएन मैले, अहिले त गाडीबाट चाहिएन नि।
ओइ
ल अब बाटोतिर गएर भेटौँला।
डल्ले
अनि फेरि आज चाहिँ
ओ काम
फेरि अहिले चाहिँ अब बेलुकामा फेरि त्यहाँ देउता सेउता के के बस्छन् त्यही हेर्न पनि जान छ, त्यहाँ गर्न जान। गयौँ ल बाई।
त्यो त म हेर नि त खुसी भएर हिँडेको।
अब गाउँ गएर कहिले गएर त्यो टी सर्ट देखाऊँ भयो होला, टी सर्ट जुत्ता सबै देखाऊँ जस्तो भयो।
लास्टमा चाहिँ छुट्टिने, लास्टमा चाहिँ यहीँ छुट्टिने रे कि।
छुट्टै होइन,
नाच
म त बिर्सेको थिइनँ।
त्यतिवटा झोला हामीले लिएर आएको।
हाम्रो चाहिँ रातमा मात्र अरू सब मान्छे
ए सो ल सबैजनालाई अब
मस्का भयो कि हामीले फेरि लुगा नबोक्ने भन्ने
फेरि जानु मन त थिएन गाउँ, अस्ति भर्खर गएर नि आएको हो, पूजाको कारणले जानु नै पर्यो।
मलाई झन् थिँदैन।
थिएै थिएन भने हिजो के भन्छ नि, के थिएन म
होइन मतलब तिमी एक्लै गयो भने म के गरी बस्ने होला जस्तो
त एक्लै त बस्दिनँ, म त मेरै पैसा हालेर जान्छु गाउँ भन्छ। सो एभ्रीवान गाइस, ल बाई सबैजनालाई। ल अहिले एकछिनमा भेटौँला, बाटोतिरै गएर भेटौँला। मजा सजा के के केहरू किन्न छ, फलफुलहरू पनि किन्न छ त्यहाँ। ल अहिलेको लागि बाई बाई, अहिले एकछिनमा भेट्छ है त। हामी चाहिँ गाडी नै चढिसक्यौँ। अनि यहाँ चाहिँ फेरि जाने बेलामा चाहिँ पोखरामा पानी पर्यो।
ए म त यो देखाउनु लाग्यो होला।
के मैले किनिदिएको है सबै फेरि है, हो कि होइन? यो किनेको अङ्गुर सङ्गुर किन्यौँ है, अङ्गुर सङ्गुर किनेर यो किने,
होइन गाइस, 290 मात्रै लिएँ।
यसको चाहिँ पैसै जोडेन कि है। ल अब कति बेला पुगिन्छ थाहा छैन। अब पानी नि परिरह, अब उतातिर परेको परेन। अरूभन्दा नि एउटा चाहिँ के कुरा भन्दाखेरि के भन्छ, उताको गाडी चाहिँ पाउँछ कि पाउँदैन भन्ने हो। अब let's see, पायो भने ठिकै छ, पाएन भने अब के अरे अटोमा चढेर जाउँला। अटोको भाडा फेरि बहुत महँगो छ होइन त बुढी।
यो कोक तपाईँले कति खानुभयो भनेर भन्नुहुन्छ होला। यो गाडीमा हिँड्दा पनि पानी खानुहुन्न है, त्यही भएर भन्नु है।
पानी खायो भने चाहिँ फेरि आकृतिले सबै निकालिदिन्छन्, त्यही भएको कारणले कोक खान्छन् क्या बेसी।
किनकि मैले के अरे अस्तिको भिडियोमा, त्योभन्दा अगाडिको भिडियोहरूमा धेरैचोटि देखेको कि कमेन्टमा कोक धेरै नखानु भनेर। हिजो मम्मीले पनि भन्दै हुनुहुन्थ्यो तिमीलाई, के भन्नु
केही नि भन्नु थियो। अनि डल्ले चाहिँ फेरि कहाँ गयो भन्नु होला, पछाडि गयो। त्यसलाई अहिले फेरि भाडा माग्यो भने यता अगाडि नै बोलाउँछौँ हामी। अहिलेको लागि चाहिँ पछाडि नै ठिक छ त्यो।
कसरी भाँडा माग्नु, हामीले तिम्रो हेटौँडा जान्छु दिँदाखेरि तपाईँलाई किनिदिन्छु भनेर भनेको छु।
ल त्यही नै गाइस, अब बाटोतिर रोक्छ कि रोक्दैन। अघि मैले पिसा हेर्न नि बिर्सेँ, पिसा लागि अब एक दुई दिनको लागि चाहिँ पोखरालाई बाई बाई। अब एक दुई दिनपछि फेरि ब्याक टु the Pokhara होइन्छ, अनि त्यसपछि भेटाउँला, अनि त्यसपछि फेरि भ्लग बनाउला।
भाइ
अब हाम्रो कति सहरको मात्रै बनाउने भनेर अब गाउँको पूजासुजा गरेको भिडियोहरू नि म ल्याउने नै छु। Let's see, हेर्नु होला। अहिलेको लागि चाहिँ बाई बाई, अहिले एकछिनमा भेटाउँला। सो यस गाइस, ल म चाहिँ अब ट्याक्क दमौली आइपुगेँ। दमौलीको सुन्दर मौसम हेर्छु है। अहिले मोबाइल ठोक्केला फेरि होइन त। अनि आकृति चाहिँ हेरौँ त्यहाँ बसिरहेछ। म चाहिँ एक्लै बसेको कि यहाँ, किन भन्दाखेरि अब धेरै बुढीसँग नबसौँ भनेर एक्लै बसेको म। धेरै दिनपछि दमौली पनि भिजिट हान्ने हो। अब यहाँको बाटो चाहिँ डुम्रेसम्म सबै राम्रै पानी परेर अब let's see के कसो हुन्छ बाटोमा। अब के के देख्यो भने चाहिँ देखा नै हालौँ ल, नत्र भए त त्यस्तै हो। ल अब म घर पुग्न लागिसकेँ, मेरो भ्लग चाहिँ बल्ल आउँदैछ है त। गाह्रो छ मलाई गाह्रो। अब अनि फेरि हाम्रो डल्लेले चाहिँ हिसाब ला।
भनेर भन्छ।
सो यस गाइस, ल हामी चाहिँ हाल अहिले डुम्रे आयौँ। अनि अघि चाहिँ फेरि किन मैले त्यो भिडियो गर्दा गर्दा बन्द गऱ्यो भन्नु होला, त्यहाँ चाहिँ खै के भएर अफ भएछ त नि, त्यही भएर बन्द भएछ। अनि हेलो, कति दिनपछि आउँदा फेरि गाउँ कस्तो लागिरहेछ?
हेलो, एकदम रमाइलो।
अहिले चाहिँ हामी यहाँ खाजा खान लागेको, लास्टै भोक लाग्यो। आकृतिको चाहिँ फेरि खाइरहने बानी छ नि त, that's why भोक लाग्यो भने अनि खाजा खान आएको। अनि यहाँ तरकारीमा माछा नि किनेर लिएर आएको कि फेरि माछा खान मन लाग्यो मलाई नि। अनि उता आमा बाउले नै खाँदैन भनेर माछा किनेर लिएर आयो। अब घरमा गएर फ्राई गरेर खानुपर्ने हुन्छ हामीले चाहिँ। अन्त बुढी ल डल्ले कति दिनपछि गाउँमा आउँदा कस्तो लाग्यो भन्?
देख्नु नि त सामान किनेर हालेका
ए डल्ले फेरि मम्मीलाई सामान नि किन्दै सामान फेरि के के भन्दाखेरि दुईवटा लेज अनि पार्लेजी सात कति कति रुपियाँ सकाइस?
सबै सकाउने हो। 10 20 30 40 रुपियाँ सकाएर अझ दुईवटा पार्लेजी बिस्कुट अनि दुईवटा चाहिँ चिप्स। केलाई
चिप्सलाई 20 रुपियाँ अरे। त्यही नै ल अब घरतिर जाऊँ। अब घरतिरको माहौल कस्तो छ हेरौँ, अनि त्यसपछि भेटौँला। अनि उता चाहिँ पानी परिरहेको थियो, यता पनि पानी त परिरहेको, तर घाम लाग्यो यतातिर, स्यालको भि घाम पानी।
पोखरातिर त लस्सी ठुलो पऱ्यो है।
पोखरातिर, पोखरा र एउटा पोखराको त कथावत नै छ एउटा, के भन्छ, पोखराको पानी र नानीको भर कहिले नगर्नु भन्थ्यो हो के पोखराको चाहिँ। ल अब त्यही नै हो, खाजासाजा आएको बेलामा भेटौँला। अहिलेको लागि बाबा है त।
सो गाइज, अनि हामी चाहिँ खाजासाजा खाएर पनि निस्क्यो। मनोजले देखाउँछु भन्थ्यो कि खाजा खाएको, तर देखाएन। लास्ट अल्छी छन् भ्लग बनाउन। अनि खाजासाजा खाएर अनि अहिले चाहिँ म्याजिकमा बसिसक्यौँ। अब चाहिँ घर जानुपर्ने हुन्छ। मैले चाहिँ काँक्रो पनि किनिसकेँ कि गाइज। मनोज हेर्नु त हाम्रै छ्या अनुहारै नपरेको छन् क्या मेरो बुढा गाइज। अनि अघि चाहिँ के अरे के भन्नु लाग्थ्यो भने, ए मैले मनोज भ्लग बनाउन भनेको थिएँ, अनि ए हो सब सकिसक्यो, अब सकिसकेपछि बनाउँछु रे। अनि फेरि बनाउन भनेको नबनाएको अनि मोबाइल दिन्छन् झिकेर। अनि हामी चाहिँ कति दिनपछि, एक महिना भनौँ न जे होस् है, एक महिना पनि बेसी भयो, एक महिना बढी भएपछि चाहिँ यहाँ गऱ्यो आएँ।
किन जुम गरेन?
के भन्नु र, के अरे ऊ चाहिँ मनोजको मामाको छोरीहरू, छोरी रे गाइज। मलाई थाहा नै होइन, मैले चिनेको नि होइन। अहिले त्यही कुरा गर्दै हुन्थ्यो, तपाईँहरूले हेर्नुहुन्छ भने तपाईँको दाइले अघि तपाईँको कुरा गर्दै हुनुहुन्छ गाइज। सो गाइज अब चाहिँ हामी घर जान्छौँ, अनि घरतिर गएर चाहिँ भेट्छौँ है त। यहाँ सब
यस गाइस, ल हामी चाहिँ अहिले राइट now गाउँ पनि आइसक्यौँ। थत्तेरिका त मान्छेले घिराम्लाको रोप्नु रहेछ काँक्रा भनेको त। ए यहाँ रहेछ, अब अहिले टिप्न आउँछु म त, यहाँ कहाँ खाइदिन्छु म अहिले। ऊ ठुल्ठुले त नि, ठुल्ठुले छ अझै। ऊ त्यत्रो त्यत्रो भइसकेछ, त्यत्रो ठुल्ठुलो आँप। अनि गाउँ पनि आइसक्यौँ हामी चाहिँ। गाउँ आएर चाहिँ अनि फेरि हामी के कारणले आएको, किन आएको भन्ने त तपाईँ सबैलाई थाहा नै छ नि। त्यही भएको कारणले चाहिँ अनि के कारणले आएको भन्ने त सबैलाई थाहा नै छ। यसैको लागि पूजापाठको लागि। अनि उहाँ चाहिँ म चाहिँ उहाँ जानुपर्ने हुन्छ अहिले। ऊ डाँडामा त्यही भएको कारणले चाहिँ बिहान बिहानै उठेको आज चाहिँ। अनि यो म कति वर्ष सानोमा हुँदाखेरिको यो अहिलेसम्म भएको छैन कि यो पुल, नेपालको सबैभन्दा ठुलो पुल ब्रिज। अनि यो मुर्दा चाहिँ फेरि रौसी आएर बसेको छ, बिहान बिहानै रौसी आएर बसेको। यो काम नभएको अलक्षिण बिहान बिहानै रौसी धोकेछ। के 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 भने यहाँ भिडियो बनाएको न पिठा हाल सले फेरि। सो ल अब यो सामानहरू पुरै उडै। अनि अहिले फेरि उज्जैमा साला कुकुर आन्टे जस्तै रहेछ। ल अब अहिले त के भनौँ, अहिले एकछिनमा भेटौँला। अनि अहिलेको लागि चाहिँ बाबाई सबैजनालाई। अनि एकछिनमा अहिले अब के कसो हुन्छ आजको दिन, आजको मौसम कताबाट जाने रे आन्टे? अनि let's see आजको दिन आजको मौसम कस्तो हुन्छ हेर्दै जाउँ हामीले। अनि अहिले चाहिँ हामी माथि जाँदैछौँ, अनि एकछिनमा भेटौँला के कसो हुन्छ। अहिले चाहिँ लागि बाबाई, अहिले एकछिनमा भेट्छ है त।
अब चाहिँ यहाँनिर के अरे
मनोजुत्ता गरेर आइसकेँ भन न।
मनोज खै कता गएर नै आइसक्यो, उहाँ लामा टार कि कहाँ टार पुगेर पनि त्यहाँ सामान पुऱ्याएर नै आइसक्नु भयो। अनि आएर चाहिँ आँप टिपिदिनु भएको थियो। अनि
ल लसुन ल्याइदिनु, लसुनै छैन यहाँ।
आँपको अचार बनाउन लाग्नु भयो क्या। हेलो,
तिल हालेर बना त मिठो हुन्छ।
त्यहाँनिर छ। अनि मुख नरसाउनुलाई यहाँ पनि छ। यो चाहिँ मैले खाइदिएँ यहाँ चाहिँ।
दाल पकाउनु पर्छ, लसुन पका, म लसुन ल्याइदिन्छु।
अनि अब अचार बनाउँछन् मनोजले, त्यो तिल हालेर अनि नुन खोर्सानी हालेर अलिकति काट्दियो न। गाइस क्यामेरामा भनेर मात्र काटिदिन्छन् कि नत्र कराउँछ बिहान बिहान नखाऊ भनेर। मैले मलाई खानु भने टिपेर ल्याइदियो भने मिठो। अहिले दिउँसो चाहिँ उता माथि टिपेर ल्याइदिन्छु भने है। बाहिर
कत्रो कत्रो आमा प्रकाशको घरमा
प्रकाश हजुरआले चोर देख्न अरे, चोर्न त
आमा चाहिँ आगो बाल्दै हुनुहुन्छ
म गएर मागिहाल्छु नि।
के बाहिर गरेर लिएर आऊ है। तिमी त फेरि दिउँसो त्यो हुन्छ होइन।
हुन्न दिउँसोभरि त को बस्छ दिउँसोभरि त्यहाँ?
अनि
हजुरआले त घरै बस्थे।
होइन कि ऊ त्यहाँ,
होइन कि त्यहाँ त म मागेर त्यो दिन्छु नि कि सक्दिनँ नि त्यति
ए।
अनि त्यहाँ त तिमी दिउँसभरि त हुन्छौ नि।
हुँदैन दिउँसोभरि। म कहाँ काम गरेर बस्छु त नि, म त आइदिन्छु घरमा।
पैसा उठाएर ए पैसा दिएर अनि आउन है, मोबाइलमैसँग हुन्छ।
हुन्छ त्यही काम गर्नु।
यो कमन कुरा हो, मोबाइल मेरो हातमा हुन्छ। अनि अब चाहिँ आँपको अचार थेप्चे बनाएर अनि खानुपर्ने हुन्छ। फेरि मम्मीले देख्नु भने पठाइदिनु हुन्न कि, त्यही पनि ब्लग भोलि अब बेलुका आउने। मम्मीले नि यति धेरै पठाइदिनु भयो, मनोजले मलाई अझै टिप्छ। सो गाइज अब चाहिँ खाना खाने बेलामा भेट्छु। सो गाइज अनि हामी चाहिँ यहाँनिर के भन्छ अरे त्यो के थेप्चे बनाउनलाई के खाएको थियौँ नि त, हो त्यस्तै थेप्चे बनाउनलाई चाहिँ आँप टिप्न लाग्यो। यो मनोज के खोज्दै खानु, के खोज्दै आएको बुढा?
बुढी यही लानु पर्छ हामीले आज पतिना।
के हो त्यो? छ्या। अनि खै आँप टिप भन्यो, कहाँ गयो यहाँ कि एउटा रुख, दुईवटा रुख, तिनवटा रुख आँपै आँप छ। अनि ए अघि हामीले बिहान खाएको थियौँ नि त थेप्चे, अनि त्यही भएर अहिले नि खाने भनेर मनोजलाई टिप्न पठाएको। बाँदर जस्तो त्यहाँ माथि चढ्यो त। हेलो,
हेलो हेलो,
यहाँ चाहिँ फेरि मान्छे हुनुहुन्न रहेछ के, यो घर कसको साथीको घर हो अरे मनोजको। अनि यसरी नफाल न भुइँमा,
मेरो बचपनको साथी सम्राट, बच्चादेखिको साथी मेरो साथी,
बच्चादेखिबाट साथी सम्राट दाईको घर हो अरे। अनि त्यही भएर अनि यहाँ कोही पनि ए बेचिसक्नु भयो अरे, त्यही भएर यहाँ कोही पनि हुनुहुन्न।
तर बेचिसकेछ मुर्दाले।
अनि यहाँको आँप किन राख्ने त होइन, अब जसरी पनि सकिन्छ भनेर अनि टिपेर अचार बनाउँछु ल र थेप्चे। मैले त होइन, मेरो बुढाले बनाउँछन् अरे। थेप्चे बनाउने हो, गम गम भातसँग खाने हो। अनि त्यसपछि आज चाहिँ हामी जानुपर्ने हुन्छ पोखरा फेरि। अनि त्यही भएर गाइज कस्तो यहाँ आँप देख्यो जस्तो बोल्नै नआएको के, हेर्नु यत्रो यत्रो हो कि यहीँ यत्रो यत्रो 7-8वटा भए पुग्छ बुढा। अनि मम्मीले चाहिँ भोलि हालिदिनुहुन्छ अरे। हामी यता आउनु परेको भएर चाहिँ हामीले आँपहरू अनि अचारहरू मम्मीलाई नपठाइदिनु भनेको, मम्मी आउनुहुन्छ अनि त्यसपछि ए हामी पोखरा जान्छौँ, त्यसपछि मम्मीले पठाइदिनुहुन्छ। अनि त्यसपछि कान्छौँ गम गम तपाईँहरूलाई पनि देखाउने नै छौँ। सो गाइज अब चाहिँ आँप लिएर जान्छ नि, अहिले थेप्चे बनाउने बेलामा चाहिँ भेट्छु है त।
गाइस ल अहिले चाहिँ अचार सचार बनाएर नि खाना खान लाग्यो। यो अल्छिनीको कामै होइन, खाना मात्रै जान्ने हो, अरू केही काम गर्न जान्ने होइन। म चाहिँ फेरि सिलौटामै हानिदिरहेको, सिलौटामा मिठो हुन्छ अरे क्या,
तोतले बोल्यो सिलातामा मिठो हुन्छ अरे क्या।
सिलौटामा मिठो हुन्छ अरे भने
भात हालिदिउँ,
आँपको अचार यति मिठो हुन्छ कि सिलौटामा दिइरहेको छु। तर बाउ
मेरो डुबु पनि सकाइदियो।
तर हल्का पिरो भएछ। भुटेको भातसँग आँपको अचार, म चाहिँ सिलौटामा खुट्टा फेरि यस्तो हुन्छ। यो चाहिँ हाम्रो अचार चाहिँ कहाँको भन्दाखेरि मेरो बचपनको साथी भाटेको घरको नाम बिगारिहालेँ, सम्राटको घरको लिएर आएको। अहिले त बेचिसकेछन् के अरे कसको, तर ल्याइदिएँ मैले त, के मतलब
अलिकति टिप्नु जाने हो।
अलि पनि पेट टिप्न जाने हो। पोखरा लान्छु ल सम्राट। ल अलिक समय भेटौँला। गाइस अहिले चाहिँ हामी गाउँ आइसक्यौँ, एकै गाउँ भन्दा चाहिँ पोखरा आइसक्यौँ। अनि हालत खराब, पोखरा आउनु बित्तिकै नि पानी पऱ्यो, हालत खराब भइरहेको छ यहाँ। अनि त्यही नै हो, अब भिडियो हाल्ने बेला पनि भइसक्यो, 5 बज्न लागिसक्यो। That's why मैले चाहिँ भिडियो हाल्नु पर्ने हुन्छ, त्यो त्यही नै हो ल। अब आजको भिडियो चाहिँ छोटो मिठो भयो। हामी चाहिँ फेरि यताबाट गाउँ गएर आएर पूजासुजाको भिडियो पनि बनाइन, किनभने धेरै त्यहाँ बुढाबुढीहरू धेरै भए, हजुरआमाहरू धेरै भयो, लाज लाग्यो मलाई चाहिँ बनाउनलाई। अनि यतैबाट गाउँ गएको भिडियो, उतैबाट पोखरा आएको भिडियो, एउटै भिडियो भयो। सो त्यही नै गाइस, ल आजको लागि भिडियोको कस्तो लाग्यो don't forget to like and subscribe पनि। आजको लागि जति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, bye bye,